नमस्कार। काठमाडौँ भित्रिएर आफ्नो घर अथवा डेरासम्म पुग्दा होस् या बिरामी लिएर अस्पताल जाँदा अनि अपरझट आइपर्ने काममा जाँदा होस् या सार्वजनिक सवारी साधन नपाएर प्रयोग गर्दा अधिकांश ट्याक्सी चालकले यात्रु ठगिरहेका हुन्छन्। मिटरमा मात्रै हिँड्नुपर्ने भए पनि धेरैजसोले कति दिने भन्ने प्रश्न गरेर बार्गेनिङमा जाने गरेका छन्। अनि कोही मिटरमा जान तयार भइहाले पनि उठेको भाडामा केही रकम थपिदिने शर्तमा मात्रै उनीहरूले यात्रु बोक्ने गरेका छन्। आजको हाम्रो विषयवस्तु ट्याक्सी चालकको मनपरीतन्त्र र यात्रुले भोग्नु परेको सास्तीमा केन्द्रित छ। हरेक आइतबारबाट शुक्रबारसम्म यो समय हो कार्यक्रम 10 बजेको। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियान कार्यक्रम 10 बजेमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, करिब 10,000 ट्याक्सी सञ्चालनमा रहेको राजधानीमा अपवाद बाहेक अधिकांशले यो वा त्यो बहानामा यात्रु ठगिरहेका छन्। राजधानीको चक्रपथभित्र र 2 किलोमिटर बाहिरसम्म ट्याक्सी चालकले मिटरमै यात्रु बोक्नुपर्ने प्रावधान भए पनि त्यसलाई बेवास्ता गर्दै धेरै जसोले यात्रुसँग सुरुमै मनलाग्दी भाडा तोकेर लाग्ने भन्दा दोब्बर तेब्बरसम्म असुलिरहेका भेटिन्छन्, जसका कारण बाध्यतामा परेका यात्रुहरूलाई आफू ठगिएको थाहा हुँदाहुँदै निरीह भएर यात्रा गर्नुको विकल्प हुँदैन।
न्यूनतम 1200देखि 1000।
मिटरमा चाहिँ जानुहुन्न?
मिटर गयो भने त्यो 800-900
मिटरमा जानुहुन्छ?
जान्छ, तर अलिकति थप्नुपर्छ। कोटेश्वरसम्म हो होइन, त्योभन्दा उता हाम्रो सरकारी रेटले मिटर जानुपर्ने छैन कि आवश्यक। हामी रिङ रोडभित्र हो नि त।
अलि उताबाट भए अलिक सस्तो पाउँछ ट्याक्सी पनि।
उयो यहाँबाट त्यही त्यहाँबाट त्यही। तपाईँ जहाँ गएर सोध्नुभयो भने नि जसले पनि भन्छ 1000-1200। मगर गाउँ भन्नु होइन, धुन्चे पाखा जसले पनि भन्छ। म ट्याक्सी ड्राइभरले भन्छ, उहाँले पनि भन्छ, उहाँले अझ कसैले त यहाँको त 1500 भन्छ।
मिटरमा चाहिँ छ।
यहाँबाट मैले भने यहाँबाट कोटेश्वर 500, त्यहाँबाट 300, 800 त्यही पुग्छ। तपाईँलाई त्यहाँ कोटेश्वरसम्म आउनुलाई मैले भने 200 थपिदिनु भने मिटर लगाइदिन्छु।
धुलो, धुवाँ र अव्यवस्थित सहरीकरणले आक्रान्त बनेको यो सहरमा सार्वजनिक सवारी साधनको मनपरीले सर्वसाधारण निकै पीडित बन्ने गरेका छन्। काठमाडौँमा सार्वजनिक सवारी साधनको सङ्ख्या धेरै देखिए पनि विभिन्न कारणले भनेको ठाउँमा समयमै पुग्न सकिँदैन अनि विकल्पको खोजी गर्दा भेटिन्छन् मनपरी तन्त्र चलाएर बसेका ट्याक्सी चालकहरू। हेर्नुहोस् उनीहरूको दादागिरी।
ए यो त गाडी प्याक को होला है? प्याक हो।
खाली हो।
कोटेश्वर जानुपर्ने है? यही हो, म त यति हो।
ए
मिटरमा जान्छ
मिटरमै जानु र
अनि के मिटरमा जाँदा चाहिँ कम पर्छ र घाटा हुन्छ र तपाईँहरूलाई?
कोटेश्वर कहाँ रहेछ भन्नु?
कोटेश्वर अलि भित्र महादेव स्थानतिर पस्नुपर्छ।
उयो उयो
अँ
उयो उयो गाडीमा उसको टिप छ, जानु त।
कोटेश्वरमा टिप छ? होइन, म अरूसँग मिलेर त नजाने,
ए तपाईँलाई फाइदा हुन्छ नि।
तपाईँसँग न होइन, तपाईँसँग भनिरहेको छु मैले, अब अर्कालाई भनेर त के गर्नु। टिप्स नै छ र? टिप्स हो र के
गाडी भयो जानु न।
मिलेर
उयो उयो उयो
होइन, म अरूसँग मिलेर त नजाउँ, ट्याक्सीमा जाने।
तपाईँलाई पनि सजिलो हुन्छ, उसलाई पनि सजिलो।
अब कोसँग के हो कस्तो पर्छ, अब म बाहिरको मान्छे, मलाई आइडिया छैन के कस्तो मान्छे पर्छ को पर्छ होइन। फेरि एकै ठाउँ भन्ला अर्को ठाउँमा गइदेला, मलाई धेरै आइडिया छैन क्या। त्यहाँ महादेव स्थानतिर भनेको छ। तपाईँ जानुहुन्न? कतिमा जानुहुन्छ है भाइ? कोटेश्वर जानुपर्ने ट्याक्सीमा जानुहुन्न तपाईँहरू? ट्याक्सीमा?
कोटेश्वर सर कहाँ दाइ
अँ त्यो माधवस्थानतिर हो।
जान्छ होला नि, सोध्नु न।
तपाईँ चाहिँ जानु चाहिँ जानुहुन्न?
म जाँदा जाम देखेर म भर्खरै आएको दाइ होइन, जामै 2-3 घन्टा लाग्छ। अनि पेसेन्जर मिटरमा भन्छ, अन्त उयो तेल बाटो गर।
अनि मिटरमा के जाममा त अनि त्यो वेटिङ हानिहाल्छ होला त हामीले।
अनि यताबाट जाने है 50 रुपियाँ त्यसो नभन्नु न दाइ यार।
50 ए दाइ यार सिङ्गल हो यार, तिनजना होइन यार, सर घर पुऱ्याएर आउनु न। त्यति ठिक छ भने शिवचौर माथि डाँडैमा पुग्नु पर्छ,
कहाँनिर पुग्नुपर्छ? त्यो पुग्नुपर्छ, बाटो पुग्नुपर्छ, उता पानीट्याङ्कीतिर जानु पर्दैन,
उता पर्दैन। निस्किन्न, आउनु न त यता जाने भयो। हेलो भाइ,
यताबाट जाने के निक्लिन्छ निक्लिन्छ। दिन्छ ए इन्डिकेटर बाल्दा जानु न,
ए मिटरमै जाने चाहिँ कोही छैन कोटेश्वरतिर?
हिँड्दैनन् के दाइ यहाँ मिटरमा खै खै घाटो त घाटै हुन्छ दाइ, म पनि ट्याक्सी ड्राइभर हो होइन, मिटरमा जाँदा घाटै हुन्छ पक्का।
किन नि घाटा हुन्छ र? होइन वेटिङमा अनि घाटा हुने भए त तपाईँहरूले बरु मूल्य बढायो भयो नि त, पैसा बढायो भयो नि त।
अब मिटर पैसा बढाइँदैन दाइ, के गर्नु त अनि?
हामीलाई त अब त्यो के हो कसो थाहा हुँदैन। कतितिर जानुभएको तपाईँहरू? हजुर
मिटर गएर घाटा हुन्छ क्या हामीलाई आउँदाखेरि।
चाबेल आउँदा
ट्राभल चोक छ भन्नुहुन्छ नि त त्यो।
अलिक भित्र त हो।
यसो गर्नु न, मिटर गएर 50 रुपियाँ थपेर दिनु नि त अब।
मिटरमा नजाने, बौद्ध जानुपर्ने।
गएन दाइ, मैले भनिहालेँ नि तपाईँलाई अघि।
कोही नजाने मिटरमा?
अब फर्की यतातिर कहीँ आउनुपर्छ अनि के गर्ने भन्नु त, गएको मात्रै गरेर के गर्ने? त्यहाँबाट के पाउँछ त्यहाँ त्यहीँ ट्याक्सी टन्न हुन्छ,
अनि फर्किन त पाइहाल्छ होला नि त। अनि
बौद्ध कहाँ जानु?
बौद्धबाट अपोजिटपट्टि अलिक तलपट्टि।
अपोजिट साइडमा के तलतिर होला। नत्र त हामी गइहाल्छौँ नि होइन, के छ र?
मिटरमा गएर थपिने सहमति हुनुपर्छ दाइ, त्यस्तो बाहिर भनेको।
हजुर
तपाईँलाई के बाटो तपाईँ चाबेलदेखि उता कस्तो छ होइन?
त्यहाँबाट आउनुपर्छ। हो ल, त्यस्तै कुरो के भन्नु
चाबेलसम्म चाहिँ छोडिदिन सक्नुहुन्छ?
अब बाहिर भनिसकेपछि अब सहमतिमा जानुपर्ने हुन्छ तपाईँ र
चाबेलसम्म चाहिँ जान सक्नुहुन्न? अनि के तपाईँहरूको के मिटरको पैसा कति?
गयो भइहाल्यो नि एकजना।
तपाईँहरूलाई म त कहीँ जहाँ गए पनि समस्या, मिटर जहिले कहीँ पनि जान पाउँदैन। बिरामी हामीलाई त समस्या भइरहेको हुन्छ नि बिरामीको।
ल बौद्धतिर जानु त मेरो उहाँ मिटरमा गएर थपिदिनु त थपिदिनुहोस्।
थपिदिने कुरा गरेपछि त जो पनि जान्छ नि।
काठमाडौँ बाहिरबाट आएका यात्रु हुन् या यहीँ बसोबास गर्ने सर्वसाधारण, अधिकांशले ट्याक्सी चढ्दा ठगिएको अनुभव सँगालेका हुन्छन्। काठमाडौँ भित्रिएर आफ्नो घर या डेरासम्म पुग्दा होस् या बिरामी लिएर अस्पताल जाँदा अनि अपरझट आइपर्ने काममा जाँदा होस् या सार्वजनिक सवारी साधन नपाएर प्रयोग गर्नुपर्दा, अधिकांश ट्याक्सी चालकले यात्रु ठगिरहेका हुन्छन्। मिटरमा मात्रै हिँड्नुपर्ने भए पनि धेरैजसोले कति दिने भन्ने प्रश्न गरेर बार्गेनिङमा जाने गरेका छन्। अनि कोही मिटरमा जान तयार भइहाले पनि मिटरमा उठेको भाडामा केही रकम थपिदिने शर्तमा मात्रै उनीहरूले यात्रु बोक्ने गरेका छन्, जसले यात्रुलाई साबिकको भाडाभन्दा दोब्बर तिरेर जानुपर्ने बाध्यता छ।
ट्याक्सी चालकहरू अलिकता चाहिँ बार्गेनिङ गर्ने, मिटरमा नहिँड्ने, अनि त्यसपछि तपाईँको चाहिँ अलि नजिक नजाने, टाढा मात्र जान खोज्ने र त्यसमा पनि मिटरमा नहिँड्ने, धेरै पैसा लिन खोज्ने, थोरै दिन्छु मिटरमा जाउँ भन्दा पनि नमान्ने, धेरै नै बार्गेनिङ गर्ने त्यो चाहिँ भइरहेको छ।
त्यस्तो पछिल्लो के अनुभव छ तपाईँसँग?
होइन, म हिजो मात्र चितवनबाट आएको थिएँ, राति 8 बजेतिर कलङ्कीमा झरेँ बसबाट, झरेर म चाहिँ कुलेश्वर बस्छु। त्यहाँ जाउँ भन्दाखेरि चाहिँ कति दिने भन्यो, 400-500 रुपियाँभन्दा चाहिँ तल हामी जान सक्दैनौँ, जाम हुन्छ भन्छन्। मिटरमा जाउँ भन्दा पनि उनीहरूले चाहिँ होइन मिटरमा त नजाने, तपाईँ जाने भए उसमा यति पैसामा जाने भए हुन्छ, नभए हामी भ्याउँदैनौँ, हाम्रो रुट अर्कै छ भन्छन्।
देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सी ड्राइभरले कसरी मौका छोप्छन् र स्वदेश या विदेशबाट आउनेलाई कति सास्ती दिन्छन् भनी साध्य नै छैन। अत्यावश्यक काम परेर देशका विभिन्न भागबाट हवाई मार्ग प्रयोग गरी काठमाडौँ आइपुगेकालाई विमानस्थलबाट आफ्नो गन्तव्यमा समयमै पुग्ने एकमात्र विकल्प त्यहाँका ट्याक्सी नै हुन्। अनि यात्रुको बाध्यता राम्रोसँग अध्ययन गरेका ट्याक्सी चालकहरूले उनीहरूलाई ठगेर आफ्नो कमाउ धन्दा चलाइरहेका हुन्छन्। त्यस्तै विदेशबाट फर्किएका नेपाली या नेपाल घुम्न आएका विदेशी पर्यटक विमानबाट ओर्लिएदेखि नै ट्याक्सी चालकको ठगीको शिकार भइरहेको पटक पटक सार्वजनिक भइसकेको छ। यसमा नियामक निकायको कमजोरी देख्छन् आम सर्वसाधारण।
यिनीहरूको सुधारको लागि चाहिँ ट्राफिकले अलिकता चाहिँ कडाइका रूपमा चाहिँ निगरानी गर्नुपर्यो। ट्राफिकले चाहिँ जस्तो बाहिरबाट आउने यात्रुहरूको जुन जहाँ झर्नुहुन्छ, जस्तो कलङ्की भयो, बालाजु भयो, नयाँ बस पार्क भयो, कोटेश्वर भयो, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ दुई तिनवटा ट्राफिक चाहिँ खटाएर उहाँहरूले चाहिँ त्यति निगरानी गरिदिनु भयो भने अलिक सहज हुन्थ्यो, मर्कामा परिनन्थ्यो।
त्यसो त ट्याक्सी चालकबाट हुने मनोमानी र ठगी रोक्न तथा यात्रुहरूको जानकारीका लागि ट्राफिक प्रहरीले ट्याक्सी भाडा शुल्कको सूची पनि प्रकाशित गरेको छ। यद्यपि अधिकांश ट्याक्सी चालकले सो भाडा दरमा यात्रु बोक्ने गरेका छैनन्। हुन त यात्रु आफै सचेत हुनुपर्ने कुरा पनि बेला बेलामा उठ्ने गरेको छ, तर यथार्थमा बाध्यतामा परेका यात्रु ट्याक्सी चालकको अगाडि निरीह हुनु बाहेक अर्को विकल्प नै हुँदैन। यदि कोही यात्रुले आफू ठगिएको महसुस गरेर प्रश्न उठायो मात्रै भने उल्टै चालकको हप्की सुन्नुपर्ने र उस्तै परे आफू चढेको ट्याक्सीबाटै ओर्लिनुपर्ने सम्मको नियति बेहोर्नुपर्ने अवस्था आइपर्न सक्छ। त्यसैले अधिकांश यात्रुले विवादमा किन फस्नु भन्ने मानसिकताका साथ ठगिएको थाहा हुँदाहुँदै चुपचाप यात्रा गरिरहेका हुन्छन्।
मिटरमा पैसा तिरेर जान्छु भन्दा पनि ट्राफिक के अरे मिटरमा पैसा तिरेर जान्छु भन्दा पनि यो ट्याक्सी चालकहरूले जान नमान्ने, एकदमै दुःख दिने, बार्गेनिङ गर्ने, अब तपाईँको 100 रुपियाँमा पुग्ने ठाउँमा 500, 600, 400 भन्ने, त्यस्तो त अलिकता चाहिँ भएन नि त।
ट्राफिक प्रहरीले गरेको अनुगमनका क्रममा ट्याक्सी चालकहरूले दिउँसै रातिको दर अनुसार भाडा लिने, पुरानो सिलमा नयाँ भाडा लिने, पल्स फरक गर्ने र कल फास्ट गरेर ठग्ने गरेको पाइएको छ। सरकारले तोकेको भाडामा यात्रा नगराउने अनि यात्रुसँग मनोमानी ढङ्गले भाडामा मोलमोलाई गर्ने ट्याक्सी बढिरहेको अनुगमनका क्रममा पाइएको हो। उता ट्याक्सी चालकहरूले भने मिटरमा नहिँड्नुको पछाडि विभिन्न समस्या देखाउने गरेका छन्। अधिकांश ट्याक्सी चालकले बजारमा आकाशिएको महँगीका कारण मनोमानी गर्न बाध्य भएको तर्क गरेका छन् भने कतिपय चालकले ट्याक्सी धनीलाई बुझाउनु पर्ने रकमलाई कारण देखाएका छन्। यद्यपि सरकारले ट्याक्सी भाडा निर्धारण गर्दा पेट्रोलको मूल्य, गाडीको मूल्य, ब्याङ्कको ब्याज, लुब्रिकेन्ट तथा मोटर पार्ट्स लगायतको बजार मूल्यलाई आधार बनाएको हुन्छ अनि यो सबैको हिसाब गरेर ट्याक्सी धनीले पाउने नाफा समेत जोडेर तोकिएको भाडा पुग्दैन भन्नु झुटो तर्क मात्रै हो। हुन त सरकारले 2073 साल पुस 17 गतेदेखि यात्रुले ट्याक्सीमा यात्रा गर्दा दूरी र तोकिएको भाडा दर अनुसार लाग्ने रकमको कम्प्युटरकृत बिल पाउने व्यवस्था गरेको छ। यो कम्प्युटर बिलिङ प्रणाली कार्यान्वयनमा ल्याउनुको प्रमुख उद्देश्य ट्याक्सी चालकले विभिन्न बहानामा यात्रु ठग्न नपाउन् भन्ने नै हो। तर कम्प्युटरकृत बिल प्रणाली पनि खासै प्रभावकारी देखिएको छैन। कानुन त मिटरमा जान नमान्ने र मिटरमा शुल्क बढाउनेलाई गुणस्तर तथा नापतौल विभाग पठाएर कारवाही गर्ने प्रावधान छ। तर एकातिर मिटरमा जान नमान्ने ट्याक्सीलाई कारवाही गर्न यात्रुहरूले नै चासो नदेखाउने अथवा झमेलामा फस्न नखोज्ने र अर्कोतिर ट्राफिक प्रहरीले बेला बेला गर्ने कारवाही झारा टार्नका लागि मात्रै जस्तो देखिएको छ। यसको मार आम सर्वसाधारणले खेपिरहेका छन्। हो, यसरी सम्बन्धित निकायले गर्ने कारवाही नाम मात्रैको बनिदिँदा यसको मार भने यात्रुले खेप्नु परिरहेको छ। किन बेकामी बन्छन् यस्ता कारवाही अनि किन रोकिँदैन सर्वसाधारण ठगिने क्रम? देखाउनेछौँ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, ट्याक्सी चालक मिटरमा जान नमान्ने, मिटर छिटो चल्ने बनाउने, मिटरको सिल तोडेर चलाउने, मिटरमा उठेको भन्दा बढी भाडा लिने जस्ता प्रवृत्ति राजधानीवासीका लागि नौलो होइन। तर पाइलै पछि सर्वसाधारण ठगिरहँदा पनि किन यसलाई रोक्नेतर्फ सरोकारवालाले खासै चासो दिँदैनन् त?
के ट्याक्सी चालकको दादागिरी रोक्नै नसक्ने खालको हो त? हेरौँ यो रिपोर्ट।
राजधानीमा बढ्दो यात्रु चापलाई थेग्न सक्ने सार्वजनिक सवारी साधन कम हुँदा एकमात्र विकल्प ट्याक्सी बन्दै गइरहेको छ। राजधानीका साँघुरा गल्लीमा जाम छल्दै छिटो गन्तव्यसम्म पुग्ने आशामा यात्रुहरू ट्याक्सी प्रयोग गर्न बाध्य छन्। तर ट्याक्सी व्यवसायीले भने यात्रुको व्यस्तता र बाध्यताको फाइदा उठाउँदै ठगी धन्दा चलाइरहेका छन्। यो वा त्यो बहानामा ट्याक्सी चालकबाट यात्रु ठगिने क्रम दिन प्रतिदिन बढ्दो छ। मिटरमा जान नमान्ने, मिटर छिटो चल्ने बनाउने, मिटरको सिल तोडेर चलाउने, मिटरमा उठेको भन्दा बढी भाडा लिने जस्ता प्रवृत्ति राजधानीवासीका लागि नौलो होइन। तर पाइलै पछि सर्वसाधारण ठगिरहँदा पनि किन यसलाई रोक्नेतर्फ सरकारवालाले खासै चासो दिँदैनन् त? हुन त बेला बेलामा ट्राफिक प्रहरी आफै सादा पोसाकमा यात्रु बनेर ट्याक्सी चढ्ने, मिटर चेक जाँच गर्ने अनि अनियमितता गर्नेलाई कारबाही गर्ने गरेको देख्न र सुन्न पाइन्छ। तर त्यो मात्रै पर्याप्त छैन। महानगरीय ट्राफिक प्रहरी महाशाखाले यात्रु ठग्ने चालकलाई कारबाहीको दायरामा ल्याउन विशेष अभियान how much नै सञ्चालन गरेको थियो। यद्यपि न ट्याक्सी चालकले यात्रु ठग्न छोडेका छन्, न ठगिने समस्याबाट यात्रु नै मुक्त हुन सकेका छन्। कहिलेसम्म सर्वसाधारणले ट्याक्सी चालकको मनमानी र मनपरी सहनुपर्ने? ट्राफिक प्रहरीले यसो भनिरहँदा ट्याक्सी चालकले यात्रुलाई ठग्ने क्रम रोकिएको छैन।
यो मिटरमा जान नमान्नु भनेको बिल्कुलै चाहिँ नि गैर कानुनी क्रियाकलाप हो। र उहाँहरूले अहिले चाहिँ जुन बहाना बनाएर हामी मिटरमा जान्नौँ, हामीलाई मिटरमा चाहिने पैसा पुग्दैन भनेर जुन भनिरहनु भएको छ, त्यो बिल्कुलै चाहिँ यो के भन्छ अप्रत्यक्ष रूपमा चाहिँ चोरी गर्न खोजिएको चाहिँ जस्तो चाहिँ नि हामीले महसुस गर्छौँ। मान्छेलाई ठग्न खोजिएको चाहिँ ठगी गर्न खोजिएको जस्तो हामीले महसुस गर्छौँ। समय अनुकूल उहाँहरूको भाडा दरमा अध्ययन हुन्छ अनि त्यसपछि फेरि यो डिजेल पेट्रोलको चाहिँ भाउ वृद्धि भएको चाहिँ आधारमा पछि चाहिँ भाडा समायोजन हुन्छ। यी प्रक्रिया त चाहिँ कानुन बमोजिम भइरहेका छन् नि त, सधैँ गरिरहेकै छ नि। तर एकैचोटि चाहिँ नि प्राप्त गर्ने जुन मनसाय हो त्यो कारणले गर्दाखेरि अहिले यो सर्वसाधारणहरूलाई यो ट्याक्सी व्यवस्था, ट्याक्सी चाहिँ जुन चलाउनुहुन्छ उहाँहरूले चाहिँ नि असहयोग गरिरहनु भएको छ अथवा उहाँहरूले चाहिँ मिटरमा नगइदिएर कानुनको उल्लङ्घन गर्नुभएको छ।
ट्राफिक प्रहरीले यसो भनिरहे पनि ट्याक्सी चालकले यात्रुलाई ठग्ने क्रम रोकिएको छैन। आफू ठगिएको यात्रुको गुनासो बारम्बार दोहोरिने गरेको छ। त्यसो त यात्रुको गुनासो सम्बोधन गर्ने भन्दै नियमनकारी निकायले विभिन्न अभियान पनि चलाउने गरेका छन्। तर विडम्बना यात्रु ठगीको क्रम घटेको छैन, बरु बढिरहेको छ। ट्याक्सी चालकको मनोमानी नरोकिनुमा कारबाहीको जरिवाना रकम कम हुनु पनि एउटा कारण भएको ट्राफिक प्रहरीको जिकिर छ।
जस्तै तपाईँको एकचोटिमा चाहिँ 500 रुपियाँ, दोस्रो पटकमा चाहिँ 1000 रुपियाँ, तेस्रो पटकमा 1500 रुपियाँ गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो कारबाहीले चाहिँ खासै असर गरेन। अब हामीले अर्थ मन्त्रालयसँग अस्ति एउटा सानो मिटिङमा कुरा पनि उठाएका छौँ कि हामीले जति पनि चाहिँ अन्य यो हामीले कारवाही गर्ने दायराहरू हुन् यी सबैको चाहिँ अन्य पेनाल्टी चाहिँ हाई गर्नुपर्छ। करिब 5000, 10,000 चाहिँ 20,000, 25,000सम्म चाहिँ हामीले विभिन्न सेक्टरका अलग अलग अपराधका भनौँ न यो जरिमाना रेटलाई बढाउनुपर्छ।
हाल काठमाडौँमा करिब 9700 ट्याक्सी सञ्चालनमा छन्। तर मिटरमा नजाने, अत्याधिक भाडा लिने र ट्याक्सी खाली भए पनि जान नमान्ने अधिकांश ट्याक्सी चालकको प्रवृत्ति छ। अनि यसलाई रोक्न सरकारवाला निकायले गरेको प्रयास बेकामे जस्तै देखिएको छ। यद्यपि ट्याक्सी चालकको मनमानी नरोकिनुमा सर्वसाधारणकै कमजोरी देख्छ यातायात व्यवस्था कार्यालय। सर्वसाधारण आफै जागरुक भएर कहीँ कतै ठगिए तत्कालै निम्न फोन नम्बरमा जानकारी गराउन कार्यालयले अनुरोध पनि गरेको छ।
हामीले 9500 ट्याक्सीमध्ये 8000लाई कारवाही गरिसकेका छौँ अहिलेसम्म। यति गर्दा पनि ट्याक्सी नसुध्रेको गुनासो बराबर आउँछ। त्यही भएर म सर्वसाधारण सेवाग्राहीहरूलाई के भन्छु भने उहाँहरूले ट्याक्सी चढ्दा मिटरमा चलाएन भने प्लिज ट्याक्सीको नम्बर प्लेट देखिएको फोटो खिचेर एसएमएस गरेर हामीलाई पठाइदिनुहोस्, हामी स्पोट 5-5 हजार रुपियाँ कारवाही गरिदिन्छौँ। यो तिनवटा नम्बरमा फोटो खिचेर उहाँहरूले भाइबरबाट अथवा कुनै माध्यमबाट हाम्रो मोबाइलमा पठाइदिनु भयो भने यदि उहाँहरूसँग अनलाइनमा छैन र उहाँहरूले ट्याक्सी नम्बर लेखेर एसएमएस मात्रै गरिदिनु भयो भने त्यो ट्याक्सीलाई हामी अन the स्पोटै कारवाही गर्छौँ।
तर यतिले मात्रै पनि समस्या समाधान हुन सक्दैन। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164 मा बढी भाडा लिने सवारी साधनका लागि कारबाहीको व्यवस्था गरिएको छ। उक्त व्यवस्थामा यात्रु ठग्ने ट्याक्सीलाई सरकारले 1000 देखि 5000 सम्मको जरिवाना तोकेको छ। तर यो प्रावधान कागजमा बढी, कार्यान्वयनमा कम जस्तै छ। अब भने सम्बन्धित निकायले मिटरमा जान नमानी नियम विपरीत आफू खुसी भाडा तोक्ने चालकलाई कारबाहीको प्रक्रियामा ल्याउनै पर्छ। ट्याक्सी चालकले आफू खुसी भाडा तोक्नु कानुन विपरीत हो। यदि त्यस्तो भेटिए चालकले भोग्नुपर्ने कारबाही निकै महँगो पर्छ भन्ने अनुभूत गराउन सक्नुपर्छ। अनि धेरै यात्रुको चाप रहने अस्पताल र प्रमुख व्यापारिक स्थानहरूमा अनुगमनलाई निरन्तरता दिइनुपर्छ।
नेपालमा उपभोक्ताको हक अधिकारका विषयमा केन्द्रित भएका धेरै ऐन कानुन छन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 पनि बढी भाडा लिने सवारी साधनका लागि कारवाहीको व्यवस्था गरिएको छ। तर यस्ता ऐन कानुनहरू कागजमा मात्रै सीमित हुँदा पाइलै पछि सर्वसाधारण ठगिने क्रम बढिरहेको छ। नियामक निकायले काम गरेका छौँ भन्ने तर सर्वसाधारणले त्यसको महसुस गर्न नपाउने प्रवृत्तिले यस्ता निकायको जिम्मा लिएर बसेकाहरूको कार्यशैलीप्रति नै प्रश्न उब्जाएको छ। अब नियम विपरीत जाने जोसुकैलाई कारबाहीको दायरामा ल्याउन सम्बन्धित निकायले ढिलाइ गर्नु हुँदैन। आगामी दिनमा सर्वसाधारणले हरेक पटक ट्याक्सी चढ्दा आफू लुटिएको महसुस गर्न नपरोस्। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।